हजुरको शुभ नाम?
म टङ्क प्रसाद बारेकोटी।
हजुर, तपाईँ यहाँ भर्खरै मात्रामा आउनुभयो होला।
हजुर हजुर,
अघि भर्खरै मात्र तपाईँसँग अनौपचारिक कुरा भयो मेरो, जुन पोस्टमार्टम जाने बाटोको ठाउँ तपाईँलाई मैले देखाएँ पनि फुटेज होइन, त्यो फोहोर कहिलेदेखि थुप्रिरहेछ? तपाईँ भर्खरै मात्र आउनु भएको छ होइन, त्यो कहिलेदेखि थुप्रिरहेछ? तपाईँ त्यो ठाउँमा जानुभएको छ कि छैन?
भयो एक वर्ष हुन लाग्यो।
सर, एक वर्ष लगभग त्यो फोहोर अहिलेको फोहोर होइन, त्यो अहिले फालिएको फोहोर पक्कै होइन। त्यो फोहोर यो एक वर्षभरिमा तपाईँ आइसकेपछि त्यो फोहोर चाहिँ कहाँ लगेर व्यवस्थित गर्नुहुन्थ्यो? बाटोमा सिरिन्ज देख्नुभयो नि, त्यो तपाईँले कुन दृष्टिकोणले हेर्नु भएको छ?
होइन, त्यो गरेको छ भने त गलत कुरा हो। गलत कुरा सबले गलत कुरा नै भन्नुपर्छ नि, होइन? गलत कुरालाई त गलत कुरै भन्नुपर्छ नि।
यदि भोलि त्यो सिरिन्जले घोचेर कोही मान्छे चाहिँ फेरि अर्को रोग निम्त्याएर आयो भने त्यसको जिम्मेवारी को लिने? त्यसको जिम्मेवारी को हुन्छ? तपाईँ एक वर्ष भयो यहाँ आउनुभएको, तर त्यो ठाउँमा तपाईँ पुग्नु भएको छैन। यतिको ठुलो पोस्टमा बस्नु भएको छ, एउटा प्रशासनको ठाउँमा बसेर सम्हालिराख्नु भएको छ। सर, तपाईँ जस्तो मान्छेले मलाई थाहा छैन, मलाई सूचना भएन भन्नु कतिको जिम्मेवारी हो सर? पोल्ने चिज, डढाउने चिज, कुहिने चिज त लगेर पोलियो फालियो, त्यो सिसाजन्य चिजहरू चाहिँ कहाँ व्यवस्थापन गर्नुभएको थियो योभन्दा अगाडि चाहिँ?
होइन, सिसा जाने कुरा त त्यहाँ लगेर फाल्नु भनेकै छैन भने हामीले।
होइन सर, त्यहाँ त सिसाहरू छ नि, त्यहाँ सिरिन्जहरू देख्न सक्छु। मैले तपाईँलाई अघि पनि देखाएँ सिसाहरू, मैले टिपेर तपाईँलाई एउटा फोटो पनि मैले तपाईँलाई देखाएको छु।
यहाँ सुन्नुहोस्, हस्पिटलमा सिसाको फोहोर त्यस्तो खासै निस्किँदै निस्किँदैन, किनभने अहिले त्यो स्याम्पलहरू राख्न धेरै जसो प्लास्टिकको युज गरिन्छ, स्लाइन।
भनेपछि त्यो सिसा हस्पिटलबाट गएको होइन,
होइन, सिसा त हस्पिटलबाट गएको होइन,
त्यो सिरिन्जहरू
सिरिन्जहरू त्यसरी फालिँदैन। मलाई थाहा छ त्यो, किनभने डिस्ट्रोय गरिन्छ वार्डमै, हरेक वार्डमा मैले निडल डिस्ट्रोयर दिएको छु अहिले।
सर गलत। त्यहाँ तपाईँको म्याक्सिमम् तपाईँ गएर भोलि हेर्नुहोस् अथवा अहिले तपाईँ समय मिलाएर जानुहोस्, त्यहाँ गएर हेर्नुहोस् सिसाको बोतलहरू त्यत्तिकै फुटेको छन् र सिरिन्ज त तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँलाई पनि मैले सचेत गराएँ, होसियारीपूर्वक जानुहोला। तपाईँको त्यो जुन सिरिन्जहरू बाहिरबाट आएको होइनन्, तपाईँको त्यही पेरिफेरीको हो र एउटा हस्पिटलको पेरिफेरीमै त्यत्रो फोहोर थुपार्नुपर्ने अवस्था चाहिँ कसरी आएको छ र? अनि नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी नागरिक आवाजले जहिले पनि खबरदारी गरिरहेका हुन्छौँ। स्थानीय सरकारदेखि लिएर हरेक ठाउँमा गएर हामी ताकेत लगाउँछौँ, खबरदारी गराउँछौँ र अलिक चर्को स्वरमा पनि बोल्ने गर्छौँ। कृपया यदि हामीले बोलेको आवाज, हामीले बोलेको चर्को स्वर यदि तपाईँलाई मन पर्दैन भने यस्तो गतिविधि पनि नगर्नुहोस्। र आज हामी नागरिक आवाज टिम यति बेला झापा जिल्लाको नै अञ्चल मेची अञ्चल हस्पिटलमा आइपुगेका छौँ। एउटा हस्पिटल जस्तो ठाउँ, एउटा सफा रहनुपर्ने, स्वास्थ्यलाई उपचार गर्ने, हरेक बिरामीहरूलाई उपचार गर्ने एउटा ठाउँ, त्यही ठाउँ नै आज दुर्गन्धित बनिरहेको छ। विशेष गरी मेची अञ्चल हस्पिटलभित्र प्रयोग गरिएका वस्तुहरू, सिरिन्ज, सिसाका बोतलहरू आदि इत्यादि धेरै कुराहरू तपाईँले यो दृश्यमा हामी देखाइरहेका छौँ। विशेष गरी त यहाँ तपाईँहरू यदि पोस्टमार्टम गर्नको लागि लास लिएर आउँदै हुनुहुन्छ भने तपाईँहरू सचेत भएर यो बाटो आउनुहोला। यो बाटोमा जताततै सिरिन्जका टुक्राहरू भेट्न सकिन्छ, जताततै सिरिन्जहरू ठडिएका छन्। तपाईँको यो दृश्य अन्य बाहिरबाट आएका मान्छेले यो हेरिरहँदाखेरि यो मेची अञ्चल हस्पिटलको म्यासेज कस्तो जान्छ लाग्छ होला? यो नागरिक आवाजले जहिले यस्तो कुरा ल्याउँछ भन्नुहोला। कृपया बारम्बार हामी तपाईँहरूसँग माफ माग्छौँ। जब यो स्थिति हामी देख्छौँ त्यसपछि हामी खबरदारी गर्नेछौँ। र जुन यो अवस्थाको जुन फोहोरहरू फालिएको छ यो अवस्थामा, यो फोहोर फालेको अवस्थाको सबै कुराहरू बुझ्न हामी हस्पिटलको प्रशासन पनि गएर बुझ्नेछौँ। दर्शक पनि यति बेला हामी प्रशासनमा आइपुगेका छौँ र जो हुनुहुन्छ डाक्टर टङ्क प्रसाद बाराकोटी, प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, जुन उहाँको कार्यकक्ष यहाँ हो। अब हामी उहाँसँग गएर जुन पोस्टमार्टम जाने ठाउँको बाटोको फोहोरको विषयमा आज हामी उहाँसँग केही जवाफ माग्न आएका छौँ र त्यो फोहोर कहिलेसम्म उठाउने भन्ने विषयमा यसको जवाफ हामी लिएरै जानेछौँ। अब हामी भित्र जानेछौँ। दर्शक पनि यति बेला हामी मेची अञ्चल हस्पिटलको प्रशासन शाखामा आएका छौँ र विशेष गरी जुन हामीले पोस्टमार्टममा जाने बाटोको दृश्य तपाईँलाई देखाएका थियौँ, त्यसको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। जुन बाटोमा जाँदाखेरि बाटोभरि नै सिरिन्जका टुक्राहरू लगायत अन्य विभिन्न त्यस्ता मेडिकल चिजहरू हामी त्यहाँ देख्न सक्छौँ र यसको विषयमा आज हामी उहाँहरूसँग बुझ्न आएका छौँ, यसको जवाफ माग्न आएका छौँ, आखिर किन एउटा हस्पिटल जस्तो ठाउँमा यो अवस्था भइरहेको छ। र यसै क्रममा आज म जुन फोहोरको विषयमा बुझ्न आएको छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म टङ्क प्रसाद बारेकोटी।
हजुर, तपाईँ यहाँ भर्खरै मात्रामा आउनुभयो होला।
हजुर हजुर।
अघि भर्खरै मात्र तपाईँसँग अनौपचारिक कुरा भयो मेरो, जुन पोस्टमार्टम जाने बाटोको ठाउँ तपाईँलाई मैले देखाएँ पनि फुटेज होइन, त्यो फोहोर कहिलेदेखि थुप्रिरहेछ? तपाईँ भर्खरै मात्र आउनु भएको छ होइन, त्यो कहिलेदेखि थुप्रिरहेछ? तपाईँ त्यो ठाउँमा जानु भएको छ कि छैन?
होइन, म त्यो ठाउँमा गएको छैन, मलाई कसैले रिपोर्ट गरेको पनि होइन है। अब अहिले चाहिँ कस्तो छ भने हामीले म आइकन हरेक वार्डमा चाहिँ निडल डिस्ट्रोयर दिएका छौँ होइन। निडलहरू सबै त्यो वार्डमै डिस्ट्रोय गरिन्छ, त्यसरी सिरिन्जहरू बाहिर फालिँदैन। अब अहिले चाहिँ क्रमिक रूपमा फोहोरको आधुनिक व्यवस्थापन गरेर है, कतिपय कुराहरू रिसाइकल गर्न सक्ने कुराहरूलाई फोहोरलाई सेग्रिगेट गरेर अलग अलग गरेर त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यो चाहिँ पहिलाकै होला। अब त्यस्तो छ भने म सफा गर्न लाउँछु त्यसलाई।
सर, त्यो तपाईँ यहाँ आउनुभएको कति दिन भयो अथवा कति महिना भयो?
भयो, एक वर्ष हुन लाग्यो।
सर, एक वर्ष लगभग त्यो फोहोर अहिलेको फोहोर होइन, त्यो अहिले फालिएको फोहोर पक्कै होइन। त्यो फोहोर यो एक वर्षभरिमा तपाईँ आइसकेपछि त्यो फोहोर चाहिँ कहाँ लगेर व्यवस्थित गर्नुहुन्थ्यो?
होइन, म आइकन चाहिँ म आउने बेलामा के थियो भनेदेखि यहाँ हस्पिटलको छेउमा डढाउँथ्यौँ है। हस्पिटलको छेउमा डढाउँदाखेरि त्यो धुवाले गर्दाखेरि चाहिँ बिरामीलाई नै उल्टै असर गर्यो, विशेष गरेर कोभिडको बिरामीहरूलाई है। त्यो गरेपछि अनि पर पोस्टमार्टम घरको छेउमा लगेर डढाउ भनेर मैले दिएको हो।
त्यो कति उपयुक्त होला सर? त्यहाँ पनि लगेर तपाईँ डढाउनु त हुन्छ, त्यहाँ विभिन्न रबरको जो डर छ होइन, त्यसले त तपाईँको स्थानीय छिमेकीलाई पनि त असर पर्यो नि, त्यहीँको ठाउँहरूलाई पनि त असर पर्यो नि।
होइन, त्यो त्यहाँ चाहिँ त्यस्तो वरिपरि घर सर नभएको ठाउँ भएर मैले डढाउनलाई भनेको, तर डढाउने भनेको विकल्प होइन। अहिले चाहिँ डढाउने कुरै हुँदैन। फोहोरको आधुनिक व्यवस्थापन गर्ने हो, त्यो प्रक्रियामा अगाडि बढेका छौँ हामी।
अब के गरिन्छ त त्यहाँ? त्यो फोहोर कहिलेसम्म उठाइन्छ? जुन तपाईँले त बाटोमा सिरिन्ज देख्नुभयो नि, त्यो तपाईँले कुन दृष्टिकोणले हेर्नु भएको छ?
होइन, त्यो गरेको छ भने त गलत कुरा हो। गलत कुरा सबले गलत कुरा नै भन्नुपर्छ नि होइन। गलत कुरालाई त गलत कुरै भन्नुपर्छ नि।
यदि भोलि त्यो सिरिन्जले घोचेर कोही मान्छे चाहिँ फेरि अर्को रोग निम्त्याएर आयो भने त्यसको जिम्मेवारी को लिने? त्यसको जिम्मेवारी को हुन्छ?
अब त्यसको जिम्मेवारी त कसले लिने भनेर भन्ने, अब जसले त्यसरी बाटोमा फोहोर फ्याल्यो त्यो मान्छेले लिनुपर्छ जिम्मेवारी।
तपाईँहरूको यो हस्पिटलमा फोहोरहरू व्यवस्थापन गर्ने, फोहोरहरू गर्ने जम्मा कतिजना कर्मचारी राख्नु भएको छ? कति छन्?
जम्मा कर्मचारी 30 जना छन् फोहोरको सरसफाइ।
30जनाले गरेको काम त्यही हो सर।
अब 30 जना त हरेक वार्डमा हुन्छन् नि त, त्यो एउटामा मात्रै हुँदैनन् होइन। त्यो काम गर्ने मान्छे त, त्यो फोहोर लिएर जाने मान्छे त एक दुईजना हुन्छन् होइन। सबै वार्डमा हरेक सिफ्टमा काम गरिराखेका हुन्छन् होइन। त्यो त अब यत्रो वार्डमा हरेक सिफ्टमा बिहान दिउँसो बेलुका राति सबै सिफ्टमा काम गर्ने मान्छेहरू गरेर 30 जना हो। हामी कहाँ सरसफाइ कर्मचारीहरूको अभाव छ, त्यो कुरा चाहिँ सही हो। सब अभाव छैन भन्दिनँ मैले, किनभनेदेखि हरेक सिफ्टमा हरेक वार्डमा काम गर्ने मान्छे चाहिन्छ होइन। आइसियु भयो, एचडियु भयो, त्यस पछाडि गएर बच्चा ward, surgical ward, paediatric ward, orthopaedic ward, अब यी सबै वार्डमा रोटेसनमा काम गर्दाखेरि 30 जना मान्छे एडिक्वेट त होइन।
जस्तै त्यो फोहोर त्यहाँ फालियो होइन, तपाईँले चाहिँ विशेष त के हेर्नुहुन्छ? हस्पिटलको के डिपार्टलाई चाहिँ हेर्नुहुन्छ? होल टोटल हेर्नुहुन्छ कि एउटा स्पेसिफिक केही हेर्नुहुन्छ?
होइन, सबै कुरा हेर्ने हो मैले।
भनेपछि तपाईँ एक वर्ष भयो यहाँ आउनुभएको, तर त्यो ठाउँमा तपाईँ पुग्नु भएको छैन, पोस्टमार्टम जाने बाटो पुग्नु भएको छैन।
होइन, यस्तो आवश्यक परेको छैन, म त्यता गएको छैन है।
होइन सर,
मलाई रिपोर्टिङ पनि भएको थिएन। अब यो तपाईँहरूले भन्नुभयो, म हेर्छु।
जस्तै तपाईँको त्यो फोहोर फाल्ने नै यहाँकै कर्मचारी हुन् होइन, त्यो कर्मचारीले तपाईँलाई आएर केही भन्दैन?
भनेको छैन, केही भनेको छैन।
सर, यो त गैर जिम्मेवारी हो नि सर। तपाईँ एउटा यतिको ठुलो पोस्टमा बस्नु भएको छ, एउटा प्रशासनको ठाउँमा बसेर सम्हालिराख्नु भएको छ सर, तपाईँ जस्तो मान्छेले मलाई थाहा छैन, मलाई सूचना भएन भन्नु कतिको जिम्मेवारी हो सर?
यस्तो हो, यहाँ सुन्नु, मलाई पनि रिपोर्टिङ गर्नुपर्छ। सबै ठाउँमा गएर सबै वार्डमा मैले आफैले काम गर्ने, सबै ठाउँमा मैले पुग्ने भन्ने कुरा त हुन्न नि त होइन। त्यो त मलाई रिपोर्टिङ हुनु पऱ्यो। रिपोर्टिङ नभएपछि त थाहा हुँदैन होइन। कसैले मतलब त्यहाँ जाने आउने मान्छेले भन्नु पऱ्यो, अरू कसैले भन्नु पऱ्यो। अब त्यो तपाईँले भन्नुभयो, म भोलि गएर हेर्छु होइन, के छ, अब जे गर्न सकिन्छ त्यो गर्छु मैले।
सर, अब त्यो पोल्ने चिज, डढाउने चिज, कुहिने चिज त लगेर पोलियो फालियो, त्यो सिसाजन्य चिजहरू चाहिँ कहाँ व्यवस्थापन गर्नुभएको थियो योभन्दा अगाडि चाहिँ?
होइन, सिसा जाने कुरा त त्यहाँ लगेर फाल्नु भनेकै छैन भने हामीले।
होइन सर। सर त्यहाँ त सिसाहरू छ नि, त्यहाँ सिरिन्जहरू देख्न सक्नु, मैले तपाईँलाई अघि पनि देखाएँ सिसाहरू, मैले टिपेर तपाईँलाई एउटा फोटो पनि मैले तपाईँलाई देखाएको छु
यहाँ सुन्नुहोस्, हस्पिटलमा सिसाको फोहोर त्यस्तो खासै निस्किँदै निस्किँदैन, किनभने अहिले त्यो स्याम्पलहरू राख्न धेरैजसो प्लास्टिकको युज गरिन्छ, स्लाइनको बोतलहरू पनि प्लास्टिकहरू हुन्छ होइन। त्यो सिसा चाहिँ कहाँबाट कसरी आयो म भन्न सक्दिनँ, किनभने हस्पिटलको वेस्टमा सिसा खासै हुँदैन नि।
सर। त्यहाँ तर धेरै मात्रामा सिसा चाहिँ छ सर त्यहाँ। त्यो कहाँको सिसा ल्याएर फालियो त?
त्यो कहाँबाट कसले ल्याएर फाल्यो त्यो मैले भन्न सकिनँ होइन, मैले भन्न सकिनँ। तर हस्पिटल स्लाइनको बोतल प्लास्टिकको हुन्छ, ल्याबका कन्टेनरहरू प्लास्टिकका हुन्छन् होइन। हस्पिटलभित्र सिसाको त त्यस्तो वेस्ट प्रोडक्टै हुँदैन नि होइन। अहिले त सबै प्लास्टिकको कन्टेनरमा आउँछ
भनेपछि त्यो सिसा हस्पिटलबाट गएको होइन,
होइन। सिसा त हस्पिटलबाट गएको होइन।
त्यो सिरिन्जहरू
अब सिरिन्जहरू त हस्पिटलको प्रोडक्टमा हुन्छ, तर अहिले त्यो सिरिन्जहरू त्यसरी फालिँदैन। मलाई थाहा छ त्यो, किनभने डिस्ट्रोय गरिन्छ वार्डमै, हरेक वार्डमा मैले निडल डिस्ट्रोयर दिएको छु अहिले।
सर गलत। त्यहाँ तपाईँको म्याक्सिमम् तपाईँ गएर भोलि हेर्नुहोस् अथवा अहिले तपाईँ समय मिलाएर जानुहोस्, त्यहाँ गएर हेर्नुहोस् सिसाको बोतलहरू त्यत्तिकै फुटेको छन् र सिरिन्ज त तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँले पनि मैले सचेत गराएँ, होसियारीपूर्वक जानु होला। तपाईँको त्यो जुन सिरिन्जहरू बाहिरबाट आएको होइनन्, तपाईँको त्यही पेरिफेरीको हो र एउटा हस्पिटलको पेरिफेरीमै त्यत्रो फोहोर थुपार्नुपर्ने अवस्था चाहिँ कसरी आयो सर? अनि अरू ठाउँ थिएन र?
होइन, मैले त्यसरी थुपार्नु भनेर भनेकै छैन,
सर तपाईँ एउटा जिम्मेवारी व्यक्ति हो नि सर, तपाईँले भन्न सक्नुहुन्छ नि त यो ठाउँ चाहिँ उपयुक्त छ है भनेर। त्यो ठाउँ उपयुक्त हो सर?
मैले त्यहाँ फाल्नु भनेकै छैन भने चाहिँ कसरी मैले उपयुक्त भनेर भनेको छैन। बाटोमा फाल्नु भनेर त भन्दिनँ नि त फोहोर त हो।
सर त्यो बाटोमै छ सर, तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, हरेक मान्छेको बिरामी अथवा मरेको लास लिएर आउनुहुन्छ, आफै पीडा बोकेर आउनुहुन्छ त्यो ठाउँमा, तर त्यहाँ आफै पीडा बोकेर फेरि फर्किनुहुन्छ सर। त्यो हेर्दाखेरि रमाइलो लाग्छ
अनि त्यो होइन, रमाइलो लाग्दैन, राम्रो कुरा होइन। मैले राम्रो कुरा भनेकै छैन मैले है, राम्रो कुरा भनेकै छैन। तपाईँले मलाई रिपोर्टिङ गर्नुभयो के भएको छ, म स्थलगत हेरेर अब त्यसलाई सुधार गर्न लाउँछु,
सर? त्यो कहिलेसम्म उठ्छ त त्यो फोहोर? अब
सकेसम्म छिटो उठाउँछु।
कुनै हप्ता दिन?
त्यस्तै होला। त्यहाँभन्दा त
सर यो फोहोर उठाउने कुरामा नगरपालिका छ कि छैन यो विषयमा? त्यो फोहोर उठाउनको लागि कि त्यसको फोहोरको व्यवस्थापन हस्पिटलले गर्ने हो?
यस्तो हो, नगरपालिकाले त अस्पतालको फोहोर कसरी लिएर जान्छ, त्यसमा त दूषित हुने कुराहरू हुन्छन् कि हामीले त्यसलाई निर्मलीकरण गरेर उनीहरूलाई दिनु पर्यो। अब चाहिँ हामी निर्मलीकरण गरेर उनीहरूलाई दिने प्रक्रियामा छौँ। मैले अघि भनिसकेँ, हामी नयाँ प्रविधि फोहोर व्यवस्थापनको लागि सुरु गरिसकेका छौँ, अगाडि बढ्छौँ है। त्यो भएर त्यो अहिलेको फोहोर होइन भन्छु मैले, होइन।
होइन सर, त्यो फोहोर हेर्नुहोस् भर्खरै मात्रामा फालेको प्लास्टिकहरूमा पोका पारेर फालिएको छ, त्यो फोहोर पुरानो हो। तपाईँ नै एक वर्ष भइसक्यो यहाँ आउनुभएको भने त्यो फोहोर त्यस्तो पुरानै देखिन्छ कि सर, तर त्यो फोहोर अहिलेको चाहिँ पहिलाको होइन, यो भर्खरकै मात्र हो। मैले त्यहाँको स्थानीयहरूलाई सोधेँ पनि
म हेरेर सर सुधार गर्न लाउँछु, त्यसलाई हेरेर सुधार गर्न लाउँछु।
चाहिँ सुधार गर्नुहुन्छ। आगामी दिनमा त्यहाँ फोहोर डढाइन्छ कि के गरिन्छ अब
होइन, डराउनु पर्नेलाई डराउनु पर्यो होइन। अहिले जति हामी
सर? त्यो होइन डढाउने पनि सिस्टमेटिक होला नि त, त्यसलाई कसरी डढाउने त्यसको सिस्टम होला नि त, जहाँ पाती डढाउने कुरा त हुँदैन नि सर।
होइन, जहाँ पाए त्यहीँ डराउने कुरा हुँदैन होइन। त्यो डराउने कुरा आधुनिक कुरा पनि होइन, त्यसलाई अर्को तरिकाले गर्नुपर्छ। अब त्यो तरिकामा नगइन्जेलसम्म त हामीले पुरानो तरिकालाई त गरिराखेका छौँ नि त होइन। त्यो तर त्यहाँ त्यसरी बाटोमा फोहोर छ भने चाहिँ त्यो गलत कुरा हो, म त्यसलाई सुधार लाउँछु।
ठिक छ। र जुन अवस्था हामीले तपाईँलाई देखाएका छौँ त्यो एकदमै निन्दनीय छ र विशेष गरी त्यो संवेदनशील चिजहरू त्यहाँ फालिएका छन्। विशेष गरी त्यहाँ पोस्टमार्टम गर्नका लागि जाने व्यक्तिहरू होसियारीपूर्वक जानुहोला र फोहोर फाल्ने तपाईँहरू जो जो हस्पिटलको कर्मचारी फोहोर फाल्न जानुहुन्छ तपाईँहरूले पनि सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा जानकारी गराउनुहोला। र उहाँको भनाइअनुसार मलाई अहिलेसम्म जानकारी भएको छैन, म एक वर्ष भयो यहाँ आएको तर मलाई यो विषयमा जानकारी छैन भन्नुभएको छ। हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले जुन स्थिति देखाएका थियौँ त्यो स्थिति जुन उहाँ सरले भनेअनुसार केही दिनभित्रै त्यो फोहोर उठ्नेछ, त्यहाँको सिसाजन्य ठाउँ सिसाजन्य वस्तुहरूलाई सही ठाउँमा लगेर त्यसलाई राखिनेछ र त्यहाँको फोहोरहरूलाई अलिकति व्यवस्थित गर्ने भनेर हामीलाई बताउनु भएको छ। पक्कै पनि आशा गरौँ उहाँहरूले पक्कै पनि त्यो ठाउँलाई सफा र एकदमै राम्रो बनाउनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ भन्दै क्यामेरामा सन्तोष रसाइली र म दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।